शमला दिदी, के हम्काउनु भएको?
हजुर भाइ, मच्छर भाइ होइन, हाम्रो विपक्ष हुन्छ नि, हाम्रो उपमेयरले पनि नराम्रो हुनुहुन्छ। उपमेयरको कुरा पनि नराम्रो गर्यो भने म अरूसँग डिस्कस गर्छु त, राम्रो हुनुहुन्छ उपमेयर पनि। पीडितलाई छोडिदिनुहोस्, 17को वडा अध्यक्षज्यूलाई भने तपाईँहरूलाई पीडित न हो, तपाईँहरूले छोडिदिनुहोस्, मिलेर जानुहोस् भने मैले। अनि त्यही बिन्ती गर्दै थिएँ। त्यस 10को चाहिँ रिस चाहिँ त्यही रहेछ, वडा नम्बर 10को रिस चाहिँ त्यही रहेछ। भान्चोकमा मैले उहाँहरूको नाम नै 10को वडा अध्यक्ष 17को भने तोकेर बोलेको थिएँ यसो अगाडि।
नामै तोकेर बोल्नु भएको रहेछ तपाईँले।
त्यही रिसले गर्दा अनि मलाई धेरै तपाईँ हर्केको, ऊ हर्केले साइन नगरेको, तपाईँको मियाले नगरेको भए भन्ने कुरा गर्नुभयो क्या। तपाईँ धेरै बाटी हुने होइन। 10को र 17को दाइले चाहिँ त्यति साह्रो केटाकेटी चेलीमा चेली हो भन्ने कुरा गर्नुभयो। 10को भाइ अलिक विवेक भाइ कि दाइ हो, अलिकति ऊ चाहिँ झोकिनु हुँदो रहेछ म जस्तै। एक्लै पनि म हारिनँ त इलाकाभित्र भाइ। अनि बर्दी भए के काम भनेर मैले इलाका पुलिसहरूलाई पनि भने, तपाईँहरूको वर्दीको छेउमा हामीले त्यो अपमान हुन्छ भने। त्यो भाइले स्कुटीमा म त एकछिन फेरि सर दोकान जस्तो एकछिन म त होसै उडिगयो क्या, सबै निकालिदियो। भरे त हेर्छु कोही छैन हो, जहिले म लास्टमा एक्लै हुन्छ भाइ, के भएको? अनि म पनि के पनि भनिनँ। तपाईँको मेयरलाई म राम्रै हेर्छु, एकदम राम्रो, जे भयो त्यो सकेको त्यहीभित्रै।
अहिले उहाँहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ? हो?
म त फेरि मनमा एक बोक्ने खालको मान्छे होइन क्या भाइ, जे छ त्यो भन्ने। अब आफ्नै दाजुभाइ उहाँहरू पनि होइन। अनि हाम्रो हर्क साम्पाङ मेयर साहबलाई कसैले गाली गरेको हेर्नै सक्दिनँ नि त, डाइरेक्ट गइहाल्छु। हाम्रो मेयर छ भनेर हामी ठुलो कुरा गर्नु हुँदैन नि त। हाम्रो मेयर हर्क साम्पाङ मेयर हुनुहुन्छ, जो पायो त्यसलाई दल्दै हिँड्नुपर्छ भन्ने भावनाको गर्नु हुँदैन।
हो। शमला दिदी, के हम्काउनु भएको?
हजुर भाइ, मच्छर भाइ बस्नै हुँदैन न, मच्छर थोरै आउँदैन भाइलाई पनि टोक्छ जस्तो छ।
मच्छर लास्टै आउँछ है?
हजुर यत्तिकै एकछिन बस्नै हुँदैन, मच्छर त थोरै छैन भाइ साँच्चीकै।
ओहो,
आमामा।
हजुर हजुर।
हजुर
अहिले चाहिँ खास हामीले बिरुवाहरूलाई चाहिँ के गर्नुपर्छ?
गोरमिल भाइ।
गोडमेल।
हजुर यी झारहरू उखाल्दै फेद फेदमा हाल्यो, त्यही काम छ भाइ।
ए छ
ठिक छ, सहजै छ, सहजै मानेर गर्नु पर्यो।
है,
हजुर गाह्रो त गाह्रै छ नि हो, जिउहरू दुखेर हो, दुईवटा हातले उखाल्नुपर्छ झार भाइ। त्यो भएर अलिक
त्यही भएर अलिक खुसी हुनुहुँदो रहेछ।
खुसी हुने सन्चो भयो त राम्रै। पुरा हड्डीहरू यहाँदेखि दुख्छ क्या, त्यो हातको प्रेस हुँदो रहेछ।
ओ बल धेरै, बल धेरै पर्छ नि त होइन?
दुईवटा हातले यसरी उखाल्नुपर्छ नि त्यस्तो त। यस्तोहरू सब उखाल्नुपर्छ, बनमारा झारीहरू।
हजुर। यो अभियन्ता हुँदा र यो जागिरे भएर काम गर्नुमा चाहिँ के फरक रहेछ, कुन सजिलो रहेछ?
अभियन्ता हुनु नै सजिलो लाग्यो भाइ, आफ्नो खुसी नि त अभियन्तामा त। अब भ्याउँदा जाने नभ्याउँदा होइन, रेस्ट गर्नु पाइयो। अब जागिर भएपछि त निरन्तर दिनै भनेको सुनेको हो रहेछ, काम गर, जागिर त्यही रहेछ।
जा अनि काम गर।
अनि रेस्ट अब बिराम छु भन्नु पनि पाइँदैन। अनि अब अलिक जागिर गाह्रै लाग्यो मलाई चाहिँ।
निकै मजा आएको चाहिँ अभियानमा कुन क्षेत्रमा चाहिँ तपाईँले सम्झिनुहुन्छ?
मलाई चाहिँ धेरै मजा आएको त कोकाकै पाइप तान्दा नै मजा आउँछ।
कोकाकै हो त्यो चाहिँ नि, त्यो ज्याकेट लगाएर चाहिँ त्यो भिरभिर कुदिनेको होइन, त्यो झाडीतिर कुदिनेको, तपाईँ खत्रै मान्छे होइन?
हजुर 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 भाइ, त्यो हजुर मलाई चाहिँ त्यति बेला जोस जागर के साह्रो आएको थाहा भएन होइन भाइ, बिराम पनि भएन के, कहीँ चोट पनि लागेन।
त्यति बेला।
अनि त्यो खाना पकाउनु पनि, खानातिर पनि बस्दा पनि त्यो आगोहरूलाई पोलेको पनि थाहा छैन, भगवान्ले बचाएको क्या र मनदेखि नै खट्यो भने त्यति बेला गलेको फिलै भएन हो किन हो भाइ।
तर तपाईँलाई रिस पनि धेरै उठ्छ नि कहिलेकाहीँ त,
रिस पनि त्यो चित्त होइन, चित्त नबुझेको कुराहरूले भने रिस चाहिँ उठ्छ। चित्त नबुझेको कुरा छ भने त म त फेरि एक गरेछु नि त, आफू पनि गलत गरिनँ, अरूले गलत गरेर हेप्यो नभए कुरा गर्यो भने चाहिँ छोड्दिनँ भाइ।
हो?
हुन्छ उहाँले त राम्रो पोजिटिभ कुरा गरेर जानुहुन्छ। ए यस्तो राम्रो, पहिला त्यस्तो बगर थियो, पहिला त यहाँ यति केटाहरू घुम्ने ठाउँ थियो अरे होइन, जारस खाने ठाउँ थियो अरे, अहिले यस्तो राम्रो पार्क भयो, सोध्दै नसोचेको अब गर्दा हुँदो रहेछ। हाम्रो मेयर साहब भएर त यस्तो भएन त के थाहा, पहिलाको नेताहरूले के पनि गरेन भन्दै जानुहुन्छ बुढापाकाहरू।
कसैले चाहिँ विरोध गर्नुहुन्न?
अहिले त मसँग त्यति गरेको छैन भाइ, पुरा अब सामानहरूले चिन्छ क्या, विरोध गर्नै हुँदैन भन्छ होला, म त डाइरेक्ट एन्सर दिइहाल्छु नि त।
हो, प्रतिवाद गरिरहनुहुन्छ।
मजाले नै कुरा गर्नुहुन्छ, म त दिइहाल्छु, किन दिनु भनेन। अब त्यति दुःख गरेर पहिला पनि श्रमदान गरेको हामी, अब जो चाहिँ काम गर्दैन उनीहरूले चाहिँ बढी चाहिँ त्यो सोध्ने खोज्ने गर्नुहुन्छ। अनि मलाई त्यही मिल्नु भएको जस्तो लाग्छ, खुसी लाग्छ अलि त।
कसरी थाहा पाउनु?
अब यसो उहाँहरूको अहिले यसो हेर्छु नि त, हेरिन्छ। अब मेयर साहब पनि हाँस्दै बोलिराख्नु भएको छ, मेयर साहब पनि उपमेयर साहब वडाध्यक्षहरू सरहरूसँग हिँडिराख्नु भएको देख्छु, मिल्नु भएको मनपर्छ मलाई चाहिँ।
हो,
एकदम धरान विकासको लागि जनप्रतिनिधिहरू सबै मिल्नु भएकै राम्रो, खुसी लाग्छ मलाई, हामीलाई चाहिँ होइन भाइ।
हजुर।
उहाँहरू झगडा नगरिदिनु भए हुन्थ्यो। एकअर्कालाई दोषादोष हुनुभन्दा पनि कसरी हुन्छ धरान नगरको लागि, विकासको लागि, जनताको लागि हाम्रो प्रतिनिधिज्यूहरू सल्लाह गर्नु भएर सल्लाहमा राम्रो मिलेरै जानुभएको राम्रो लाग्छ मलाई। मेरो प्रार्थना त्यही थियो। पहिला पहिला दाइहरूसँग पनि त्यसरी कहिलेकाहीँ वडा अध्यक्ष साहबहरूसँग पनि घरिघरि म झोकाझोक हुन्थेँ नि त। हाम्रो पर्यो नि
पर्यो तपाईँको साँच्ची कति नम्बर वडाका वडा अध्यक्षसँग पर्यो तपाईँको?
10 को र 17, 17को दाइले चाहिँ त्यति साह्रो केटाकेटी चेलीमा चेली हो भन्ने कुरा गर्नुभयो। 10को भाइ अलिक विवेक भाइ कि दाइ हो, अलिकति ऊ चाहिँ झोकिनु हुँदो रहेछ म जस्तै। डिस्कस पऱ्यो हामी दुईजनाको डिस्कस चाहिँ डाइरेक्ट परेन।
कहाँ पर्यो त्यो खास?
मिडियामा पहिला सुरुमा सरसफाइ सुरु अभियन्तामा सरसफाइ अभियान भान्चोकमा भयो नि त बेलुका। त्यति बेला हाम्रो मेयर साहबहरू, उपमेयर साहबहरू सबैको मिटिङ नहुँदै नहुने, झगडाको झगडा हुन्थ्यो। अनि त्यसबारे म नामै तोकेर बोलेको थिएछु। धरान 10को वडा अध्यक्ष। अनि म त पहिलादेखि त्यस्तो त हो नि त होइन, बानी नै। अब यसो स्टेज सोझा मान्छे राजनीतिक आउँदैन होइन। अनि 17को दाइ र त्यही देखेँ, त्यही बोलेको थिएँ।
जे देख्नुभयो तपाईँलाई मनमा लाग्यो त्यो बोलिदिनु भयो तपाईँ।
अनि उहाँहरूको नाम लिएर नै बोलेको थिएँ। अनि त्यति बेला चाहिँ मेरो चाहिँ नाम चाहिँ उमा डिएसपी पुलिस हुन्छ नि इलाकामा पनि गइसकेको थिएछ। त्यो अभद्र व्यवहार जस्तै अब उहाँहरूको नाम तोकेर बोलेको थिएँ नि त।
ए हो र, यो भर्खरै थाहा पाउँदैछु म।
त्यो थियो नि भाइ, त्यो 17को काण्ड भयो नि, झगडा भयो नि। अनि त्यति बेला पीडित पक्षमा जाँदा चाहिँ अनि मलाई त्यो भयो नि अपमानहरू पनि भयो नि, धेरै खेप्नु पर्यो। तर सामान्य सोचेँ, किनभने मेयर साहब, उपमेयर साहबहरू, वडाध्यक्षहरू मिलुन् भन्ने नै हाम्रो चाहना। अनि बिचमा कति लफडा भयो नि त, त्यति बेला म परेको थिएँ।
अध्यक्षज्यूसँग कुराकानी पनि भयो तपाईँको आमुने सामुने?
भित्र भयो त्यति बेला चाहिँ इलाकाभित्रै भएको थियो, भित्रै 17को त्यो पीडित पक्षबाट जाँदा क्या, जाँदा अनि मलाई बाहिरै खेदाएर ठेलेर पठाइदिनु निकालिदिनु भएको अनि त्यत्रो गेट बाहिर।
कहाँ भयो त्यो? तपाईँलाई ठेलेरै?
अध्यक्ष 10को चाहिँ हो, तर त्यति यत्तिकै चाहिँ पऱ्यौँ, तर ठेल्नु चाहिँ उहाँलाई भएन, पुलिसहरूले निकालिदिनु भयो बाहिर मलाई इलाकाभित्रबाट।
तपाईँले के भन्नुभएको थियो र त्यसरी उहाँले निकाल्नु?
म चाहिँ पीडित भनेको तपाईँहरू चाहिँ सबैजना प्रतिनिधिहरू हुनुहुन्छ, पीडितलाई छोडिदिनुहोस्। 17को वडा अध्यक्षज्यूलाई भने तपाईँहरूलाई पीडित न हो, तपाईँहरूले छोडिदिनुहोस्, मिलेर जानुहोस् भने मैले। अनि त्यही बिन्ती गर्दै थिएँ। त्यस 10को चाहिँ रिस चाहिँ त्यही रहेछ, वडा नम्बर 10को रिस चाहिँ त्यही रहेछ। भान्चोकमा मैले उहाँहरूको नाम नै 10को वडा अध्यक्ष 17को भने तोकेर बोलेको थिएछु अगाडि।
नामै तोकेर बोल्नु भएको रहेछ तपाईँले।
त्यही रिसले गर्दा अनि मलाई धेरै तपाईँ हर्केको ऊ हर्केले साइन नगरेको, तपाईँको मियाले नगरेको भए भन्ने कुरा गर्नुभयो क्या। तपाईँ धेरै बाटी हुने होइन, मेरो वडामा आउनु त 17 जस्तो कुटेर गएछु भन्नुभयो क्या। त्यसो भन्दै निकालिदिनु भयो नि बाहिर। तर उहाँले ठेल्नु चाहिँ भएको होइन, पुलिसहरूले निकालिदिनु भयो त्यति बेला। अनि बाहिर चाहिँ रिस उठ्यो, म एक्लै पनि म हारिनँ त इलाकाभित्र भए।
तपाईँलाई कतिको रिस उठ्यो त्यति बेला? तपाईँ त रिसा मान्छे हो।
अनि बढ्ती भए के काम भनेर मैले इलाका पुलिसहरूलाई पनि भने, तपाईँहरूको बढ्तीको छेउमा हामीले त्यो अपमान हुन्छ भने। बाहिर तर सबै उहाँहरू थियो, थुप्रैजना हुनुहुन्थ्यो। यताको त्यो पीडित पक्षको मान्छे त थिँदै थिएन, म मात्र एक्लै भयो बाहिर त भाइ। अनि तर हाम्रो त्यहाँ चाइ भाइ थियो, काङ्ग्रेस पार्टीको चाइ भाइ के त 17को। त्यो भाइले स्कुटीमा म त एकछिन फेरि सर दोकान जस्तो एकछिन म त होसै उडिगयो क्या, सबै निकालिदियो। भरे त हेर्छु कोही छैन हो, जहिले म लास्टमा एक्लै हुन्छ भाइ के भएको भनेपछि म निडराइरहेछु भन्ने चाहिँ थाहा हो।
जस पर्दाखेरि तपाईँ एक्लै हुनुहुन्छ,
एक्लै छु, एक्लै नै लास्टमा हुन्छ जहिले।
एकछिनमा यसो होस आउँदाखेरि।
होस आउँदा कोही हुँदैन, भागिसकेको हुन्छ। तर उहाँहरूले भन्नुले के भनेको छैन, छुको हुँदैन। तर पनि विपक्षी पार्टीले पनि होइन, म उभिराखे पनि उनीहरूको के गर्नु त गरेन है, त्यत्तिकै डिस्कस गरिन जस्तो लाग्यो। अनि भरे मिडियामा हेर्दा चाहिँ सत्यम भाइको क्यामेरा खोसाएको र चाहिँ खोसाएको थियो त्यति बेला।
हाम्रो सत्य टिभी नेपाल सत्य गुरुङको क्यामेरा ए त्यति बेला हो?
हजुर, त्यति बेलाको हो कुरा चाहिँ।
ओहो।
अनि परेको नि हाम्रो मेयर, हाम्रो वडा अध्यक्ष साहब ज्यूहरूसँग पनि। अनि पछि उहाँहरूले माफ माग्नुभयो, तर ऊ डिएसपीहरूले पनि भन्नुभयो, अनि बहिनीलाई उ गर्नुभयो, माफ दिनु भन्नुभयो। आएर इलाकामै सरी तपाईँले माफ दिनु भन्नुभयो 10को र 17को दाइहरूले उहाँ। अनि खुसी नै लाग्यो। अनि म पनि के पनि भनिनँ तपाईँको मेयरलाई, म राम्रो हेर्छु, एकदम राम्रो, जे भयो त्यो सकेको त्यहीँभित्रै।
अहिले उहाँहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ? हो?
म त फेरि मनमा इख बोक्ने खालको मान्छे होइन क्या भाइ, जे छ त्यो भन्ने। अब आफ्नै दाजुभाइ उहाँहरू पनि होइन। अनि आज उठ्छ मलाई के भाइ त्यस्तैहरू। विवेक भाइ हुँदो रहेछ भाइ नै होला मेरो त, कि दाइ पर्नुहुन्छ। हाम्रो फेरि उमेशकै साथीहरू हो नि त, हाम्रो छोराहरूकै साथी, कुरा पनि सुन्छु उहाँहरूको बारे। अनि तर पनि उहाँलाई त पहिला म चाहिँ के हाम्रो हर्क साम्पाङ मेयर साहबलाई कसैले गाली गरेको हेर्नै सक्दिनँ नि त, डाइरेक्ट गइहाल्छु। त्यही भएर हेरेको हेरेकै गर्नुहुन्छ क्या प्रायःले मलाई। होइन, राम्रो कुरा गर्दा त म ठिकै छ, नराम्रो कुरा अब त्यस्तै काम गरेकोले गरेको भन्नुपर्छ होइन। अब त्यो नराम्रो नभएको कुरा गर्दा त जसले पनि रिस उठिहाल्छ नि होइन। हाम्रो विपक्ष हुन्छ नि, हाम्रो उपमेयरले पनि नराम्रो हुनुहुन्छ, उपमेयरको कुरा पनि नराम्रो गर्यो भने म अरूसँग डिस्कस गर्छु त, राम्रो हुनुहुन्छ उपमेयर पनि, त्यसो गर्नु हुँदैन।
जस तपाईँले उपमेयर राम्रै छ भनेर बार बार भनिराख्नु भएको छ तपाईँले, उहाँहरू बीच मिल्नुपर्छ, मिल्नुपर्छ, सँगै मिलेर धरानको विकास उहाँहरूले गर्नुपर्छ, उहाँहरू मिलेर गएको हामी हेर्न चाहन्छौँ भनेर तपाईँले बार बार भन्नुभएको छ।
हजुर पर्छ। हजुर त्यही हो भाइ, मेरो चाहना त्यो वडा अध्यक्ष हुनुहुन्छ हाम्रो सबैजना।
वडा अध्यक्ष होस्, मेयर, उपमेयर सबैजना, कसैलाई काखा कसैलाई पाखा होइन।
हजुर मलाई त त्यो नि होइन, म त मेरो नजरमा त म त सबैले आफ्नो आफ्नो ठाउँमा सबै जनता धराने जनताले भोट दिएर उहाँहरूले आफ्नो ठाउँ ठाउँको इज्जत छ उहाँहरूको सबैको होइन।
हो हो
वडा सदस्य अध्यक्षज्यूहरू हुनुहुन्छ, सदस्यज्यूहरू हुन्छ, उपमेयर मेयर साहबहरू हुनुहुन्छ, सबैलाई त हाम्रो जनताले भोट दिएर यो ठाउँमा पुऱ्याउनु भएको नि त। अनि उहाँहरूको आफ्नो आफ्नो ठाउँमा इज्जत छ, तर अलिकति चाहिँ हामी मेयर हर्क साम्पाङको उहाँहरूलाई चाहिँ अलिक डाउन अलिक चाहिँ खोजेको जस्तै चाहिँ हुन्थ्यो,
गर्न खोजे जस्तो तपाईँलाई महसुस हुन्छ। त्यति बेला चाहिँ अलिक तपाईँलाई झक चल्छ।
झक चल्छ। अनि यस्तो मतलब भाइ हाम्रो मेयर छ भनेर हामी ठुलो कुरा गर्नु हुँदैन नि त। हाम्रो मेयर हर्क साम्पाङ मेयर हुनुहुन्छ, जो पायो त्यसलाई दल्दै हिँड्नुपर्छ भन्ने भावनाको गर्नु हुँदैन।
हो।
पछि अर्को पनि मेयर आउनु सक्छ, अर्को पार्टीको नि। मेरो चाहिँ नियत त्यो हो कि मेरो विचार चाहिँ। अब अहिले हाम्रो मेयर साहब छ भनेर त्यो घमण्डले
हामीसँग चाहिँ मेयर साहब हुनुहुन्छ, हामीसँग शक्ति छ, हामीले जे गर्दा नि हुन्छ भन्ने चाहिँ होइन, त्यो गर्नु हुँदैन।
भन्नु हुँदैन, होइन गर्नु हुँदैन। त्यो गर्नु भने घमण्ड हो, झन् बिग्रिन्छ जान्छ। हाम्रो मेयर साहबलाई त झन् पछि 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 म कति भन्छु तपाईँलाई थाहा छ नि, यसो मेयर साहब भन्छु भाग्नुहुन्छ नि त भित्र हाम्रो मेयर साहब पनि होइन, मेयर साहब भाग्नुहुन्छ नि।
तपाईँ भाग्नुहुन्छ मेयर साहब? तपाईँ जाँदा
अब म चाहिँ यस कुरा त केही राख्दिनँ भने यसो यसो भन्छु नि, त्यसो त नबजे कुरा गएर भन्छु। अनि उहाँले पनि नराम्रो हुनुहुन्न मेयर साहब पनि, जे होस् अब मसँग त्यस्तो डिस्कस गर्नुहुन्न, बरु नबोल नबोल धेरै भन्नुहुन्छ अनि हिँडिहाल्नुहुन्छ। म पनि के कुराहरू त राख्छु नि त, तपाईँहरू मिल्नुपर्छ है, यसरी गर्नुपर्छ
तपाईँ राख्नुहुन्छ कुरा मेयर साहबलाई भन्नुहुन्छ?
भन्छु नि भाइ। एक्लै भेट्दा पनि भाषाबाट पनि भनिदिन्छु,
ए साँच्ची भाषा मिल्छ नि त होइन?
भाषाबाट पनि भन्छु होइन। उहाँहरूले वडा अध्यक्षज्यूहरूले चाहिँ नसोचोस् कि हाम्रो मेयर साहबलाई पनि हामीले त्यत्तिकै भनिराखेको हुन्छौँ, भाषाबाट भन्छु नि उहाँलाई, पछि पछि भन्छु, रिस उठ्यो भने त झन् अनि भाग्नुहुन्छ बाइक बोकेर।
साम्पाङ भाषादेखि भन्नुहुन्छ तपाईँले
अनि त्यो माया लाग्छ दाइको पनि, हाम्रो मेयर साहबको।
है?
अनि भरे दिमागमा चाहिँ पस्दो रहेछ कि हाम्रो मेयर साहबको, ठिकै भन्छ समलाले भन्नुहुन्छ अरे, भाउजूले भन्नुहुन्छ नि त, अनि त्यसो भन्नुहुन्छ। तर कहिले पनि हामीले कुबुलो चिताउनु हुँदैन के भाइ। अनि हाम्रो शासन छ अहिले, हाम्रो स्वतन्त्र टिमको मेयर साहब छ भन्ने बित्तिकै हामी स्वतन्त्र टिमको घमण्ड गर्नु हुँदैन। सबै मेरो धारणा चाहिँ सबैजना एमाले, काङ्ग्रेस, माओवादी हुनुहुन्छ नि, सबैजना आफ्नो ठाउँमा प्रतिनिधिज्यूहरू हुनुहुन्छ, मिलेर जानु राम्रो म चाहिँ भन्छु। र पनि अहिले मेरो सत्ता छ भनेर ठुलो कुरा चाहिँ भन्दैन, त्यो घमण्ड गर्नु हुँदैन भन्छु म, हुँदैन।
अहिले मैले जे भन्दा पनि हुन्छ, त्यो घमण्ड गर्नु हुँदैन,
फेरि मेयर साहबले पनि त्यो सिकाउनु भएको छैन हामीलाई, सक्दो झगडा गर भन्नुहुन्न नि।
छैन भन्नुहुन्न उहाँले।
कहिलेसम्म बरु
तपाईँहरूलाई हुन्छ नि, अब तपाईँहरूले गल्ती गर्नुभयो भने पनि उहाँले चाहिँ कतिको बचाउनुहुन्छ तपाईँहरूलाई?
मलाई हजुर हामीले त यहाँ कति काम गर्ने कामदारहरू पनि कुरा मिल्दैन नि त भाइ, मालिक कामहरूकै। अनि मेयर साहबले बोलाउनुहुन्छ, सम्झाउनुहुन्छ, कसैले नराम्रो भन्नुहुन्न, कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न। म चाहिँ अस्ति अलिक चित्त नबुझेको चाहिँ अब अलिक पोल लाउँछन् क्या यहाँ हाम्रो दिदीबहिनी पनि, मेयरको दिमाग दुखाइदिन्छ।
ठिक छ।
अनि मेयर साहबदेखि त्यही भएर म चाहिँ फेरि डाइरेक्टली बोलिहाल्छु नि त, अनि चित्त नबुझेको राखिहाल्ने, कसैले काखा कसैले पाखा गर्नु न हुँदैन उहाँले पनि। र पोल देखाउने पनि बढी मान्छेहरू राम्रो हुँदैन के, भर्किन्छ।
भनेपछि मेयर साहबले तपाईँहरू जति पनि हुनुहुन्छ कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न, बचाउने काम पनि हुँदैन होला, के हुन्छ?
छैन अहिलेसम्म त भन्नुभएको छैन, बचाउनु भएको छैन, बचाउनु भएको छैन भने पोल चाहिँ कसले सुनाउनुहुन्छ उहाँले चाहिँ?
जसले मतलब जसले बिगार काम गरिराखेको हुन्छ नि, बिगार गर्ने कामलाई चाहिँ बचाउनुहुन्छ कि हुन्न भन्नु खोजेँ म।
हजुर बचाउनुहुन्न, बचाउनुहुन्न। मलाई पनि त कराउनुहुन्छ फोन गरी गरी, कहाँ काम गरेँ, यत्रो काम गराएको छु। अनि अस्ति चित्त पनि दुखेको मलाई चाहिँ, जो चाहिँ ज्यान दिएर काम गर्छ उहाँ चाहिँ जहिले देख्नुहुन्न मेयर साहबले भन्छु क्या भाइ, चित्त दुख्छ नि त मलाई, रिस होइन चित्त दुख्ने। अनि फेरि हाम्रो मेयर साहबलाई चाहिँ कुरा लाउनेहरू हुन्छन् क्या, त्यस्तै अब छुर्चिलो त भइन्छ।
ठिक छ, त्यो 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 ठिकै छ होइन।
त्यही भएर म चाहिँ
जस्तो अघि तपाईँले भन्नुभयो नि, मेयर साहबलाई कसैले गाली गलोच अथवा गाली बेइज्जती बोलेको सुन्यो भने चाहिँ साह्रै रिस उठ्छ भन्नुहुन्छ।
रिस उठ्छ मलाई त भाइ, रिस उठ्छ।
रिस उठ्छ?
डाइरेक्टली अब कमेन्ट चाहिँ म गर्दिनँ, सक्दो हतपत म जति गाली गरे पनि आमुने सामुने
आमुने सामुने भेट्नुभन्दा उहाँसँग प्रतिवाद गरिहाल्नुहुन्छ होला तपाईँले।
सामुनेमा चाहिँ गर्छु नि भाइ, म सबैसँग गरिराखेको छु। भाग छपर हुनेर पनि भाग्न भाग्छ त्यो दाजुभाइ पनि हेरेको हेरेको गर्नुहुन्छ होइन।
अब यो पछिल्लो समय 17 नम्बर वडाका वडाध्यक्षज्यू मनोज भट्टराई मेयर साहब एउटा फिल्डमा गइराखेको हामी देख्छौँ होइन है?
हजुर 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 देख्छु म। हजुर हजुर
विगतमा हामीले त्यो खालको उहाँहरूको हामीले चाहना गर्दा पनि भएन, देखेनौँ, उहाँहरूको सहकार्य थिएन।
भएन हो। हजुर हजुर हो
जनताको घर दैलोमा अहिले चाहिँ पटक पटक उहाँहरू एकैसाथ गइराखेका देख्छौँ, कस्तो लाग्छ?
हो देश खुसी लाग्छ भाइ, म त खुसी लाग्यो। मिडियामा हिजो तपाईँकोबाटै होला, एकदम खुसी लाग्यो हेरेँ होइन।
हो हो,
कति मजाले दाजुभाइ अगाडि पछाडि हिँड्नुभयो होइन, हो त्यसरी मिल्नुपर्छ।
त्यो देख्नुभयो तपाईँले?
देखेँ त मिडियामा हेर्छु नि त, पुरा म हेरिरहेको छु नि त। अनि ठिक्क हात पनि मिलाउनु भयो 17 वडा अध्यक्षज्यू हाम्रो मेयर साहब। सुन त सुनेको थिएँ कि नगरको झगडा भनेको नि, नगरपालिकाको हाम्रो वडा अध्यक्ष मेयर उपमेयरहरू हुन्छ नि, ए घर परिवार जस्तै अरे नि त, झगडा हुन्छ मिल्नुहुन्छ अरे, सुन त सुनेको हो रहेछ। अझै देखटी मनदेखि नै मिल्नेको राम्रो है, देखटीमा चाहिँ नगर्नु भन्छु म चाहिँ। मिल्दा जनताको
किनभने उहाँहरूको चाहिँ त्यो परिवारको झगडा जस्तै रहेछ होइन त?
रहेछ, सुनेको हो हो हो
बाहिर आएपछि जनताको समस्या आएपछि चाहिँ उहाँहरू फेरि एकजुट भइहाल्ने अथवा त्यो जनताहरूको समस्या हेर्न सँगै पुगिहाल्ने होइन?
हजुर। हिजो पुग्नुभयो, अहिलेसम्म देखेको थिइनँ। जो 17 वडा अध्यक्षज्यू र हाम्रो मेयर सँगसँगै देखेँ, खुसी लाग्यो। जनताले पनि खुसी मिल्छ, उहाँहरू जनताकै त काम गराउनु भएको नि, कति झगडा गर्नु उहाँहरू नगर्दा हुन्छ अब त, कति अर्को कार्यकालमा को आउने हो होइन भाइ, जसको कार्यकालमा राम्रो काम गर्यो त्यसो त देख्यो त भाइ होइन।
हामीले त झगडा गर्न पठाएकोमा जस्तो पो देखियो त होइन, खास त त्यो त होइन।
अनि पटक पटक दुई पटक अब हाम्रो वडा अध्यक्ष 17को दुई पटक जित्नु भएको होला यसपालिसँग। झन् यसपालि प्रत्यक्ष मेन तपाईँहरू अनलाइन मिडियालाई पनि म धन्यवाद दिन्छु। पत्रकार मिडिया हुनु पनि एकदम सत्य तथ्य नै भन्नुपर्छ, तपाईँहरूले निकाल्नु भएको छ। जब अब मेयर साहब जित्नु भएपछि यो अब हरेक प्रोजेक्टहरू हरेक श्रमबाट भएको कामहरू तपाईँहरूले प्रत्यक्ष देखाउनु भएको छ।
जे छ त्यो
देश विदेश सबैजना हाम्रो आम नेपाली जनताहरूले हेर्नु पाउनु भएको छ। मेन तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु online media group एसोसिएसनलाई, किनभने तपाईँहरू नभएको भए हाम्रो देश विदेशमा हेर्नु थियो हाम्रो कामहरू होइन, मेयर साहबको काम हेर्नु नथ्यो होला,
online media association. आज अनलाइन मिडिया एसोसिएसन नभएको भएदेखि सायद यो काम देखिँदैन थियो होला।
नभएको भए देखिँदैन थियो, 100% देखिँदैन थियो।
हर्क साम्पाङले के गर्यो, शमलाले के गर्दैछ, कोकाको पाइप कस्तो कस्तो ठाउँबाट तानेर लिएर आयो।
अँ हो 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 त्यो चाहिँ अहिलेसम्म तपाईँहरू नभएको भए मेन त तपाईँलाई नै भए नि त, मेरो आवाज मिडिया भाइ त होइन त, मेन चाहिँ कोकाको तपाईँले देखाइदिनु भयो। त्यसपछि चाहिँ सबैले बढी हेर्ने पनि उहाँ बाहिर देशबाट हेर्ने भयो क्या उहाँहरूले रहेछ। हाम्रो हुनुहुन्छ नि त मामाहरू, फुपू पुसेहरू, आफन्त दाइ भाउजू हुनुहुन्छ नहेर्ने, त्यही तपाईँहरूको यहाँ तपाईँहरूले खिच्नुभयो हाम्रो कामलाई, मेयर साहब चिनाउनु भयो। नहरका सामान भनेर कसले चिन्थ्यो, शमला कसले चिन्थ्यो नि भाइ। अनि त्यो हो नि त मेन भूमिका तपाईँहरूको पनि छ है। तपाईँहरू पनि यस्तो भिड पाखामा कुदेर पसिनै पसिना भएर मिडिया यसो क्यामेरा देखाउनु पनि धेरै गाह्रो देखेँ, लडी झर्नु सकिन्थ्यो होला, हामी त अब ग्रुप हुन्थ्यो थियो।
गाह्रो थियो। हो, ज्यानको जोखिम त थियो।
अनि त्यही हो, मलाई चाहिँ कोकाको पाइप तान्दा चाहिँ मजा आयो भाइ बरु।
अब अघि मैले अध्यक्ष मेयर उपमेयरहरू मिल्यो भन्दै गर्दाखेरि उपमेयर र मेयर साहबको त झन् निकै नै परेको हो नि त होइन?
हजुर हजुर
जस्तो उहाँहरूको चाहिँ नै बोलीचाली नै थिएन, एकले अर्को अफिसमा नजाने अथवा उपमेयरज्यू मेयर साहबको अफिसमा नआउने धेरै लामो समय भइसकेको थियो क्या।
हजुर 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 हजुर
अहिले पछिल्लो समयमा चाहिँ उहाँहरूको चित्त माझामाझ भएको छ भन्ने कुरा सुनियो।
हजुर म पनि त्यस्तै चाहिँ सुने, चित्त मजामा हुनु पनि पर्यो नि त भाइ एकपल्ट
मेयर साहबको कार्यकक्षमा दुईपल्ट उपमेयरज्यू आइसक्नुभयो अरे अहिले चाहिँ।
आउनु। एकदम खुसी लाग्यो, धन्यवाद उपमेयर साहबलाई। हाम्रो उपमेयर साहबसँग पनि मेसेजमा कुरा हुन्छ नि, उहाँले चेली के ठिक छ यसो यसो भन्छ, हजुर तपाईँहरू मिल्नुपर्छ है भन्छ, दाजु नै भन्छु उहाँलाई पनि, मेयर साहब जस्तै दाइ नै लाग्छ क्या म चाहिँ बाबा माइती। अनि मिल्छौँ हामी, टेन्सन नगर्नु भन्थ्यो। म चाहिँ उपमेयर साहबलाई पनि सोद्धा हुन्छ, दाजु तपाईँहरू मिल्नुपर्छ है भन्नुहुन्छ भन्नुहुन्छ। अब उहाँ पनि नाइ चाहिँ भन्नु न कहिले, हामी मिल्छौँ हामी मिल्छौँ भन्नुहुन्थ्यो भाइ। अनि अब हामी त्यो काम र्यालीतिर हिँड्दा पनि होइन यसो हेर्छ, अब हाम्रो मेयर साहबको नजिक त हामी धेरैजना नै छौँ।
हजुर।
अनि म चाहिँ धेरै उपमेयर साहब दाइसँगै नजिकै भएर काम गर्नु मनपर्छ कि हाम्रो। त्यसो पनि हाम्रो उहाँ पनि हाम्रो सरकारै हो नि त। त्यसरी चाहिँ म सबैले नै वडा अध्यक्षज्यूहरू, उपमेयर साहबहरू, मेयर साहबसँगै हिँडेको हेर्नु मनपर्छ मलाई साह्रै नै, सबैजना।
सबैजना मिल्नु भएको छ भन्ने कुरा चाहिँ अहिले सुनिएको छ।
हो त्यसोबाट धेरै राम्रो नि भाइ।
यो त राम्रो कुरा हो नि त नि, यो मैले भन्नुपर्छ, किनभने जनताले आशा गरेर पठाएका हाम्रा चाहिँ नि वडाका पिताहरू, नगरका चाहिँ पिताहरू चाहिँ एक आपसमा चाहिँ गाड कोराकोर गरिराख्यो भनेदेखि विकास हुँदैन होइन, जनता पनि चाहिँ खल्लो हुन्छ होइन, उहाँहरू मिल्नुपर्छ भन्ने नै हो।
हो हो हो। अन्त हजुर हो। अन्त भाइ अन्त अन्त मिल्नुपर्छ,
त्यो भएको हुनाले गर्दा के मैले अलिकति छुवाउन खोजेँ अब यो खास चाहिँ
मिल्नुपर्छ। उहाँहरू एकअर्कालाई गाली खुवाइराख्नु पनि राम्रो होइन कि। अर्को उपमेयर साहबले गाली खाने
जनता खुसी हुँदैन नि त उहाँहरू बाज्दाखेरि त, अथवा उहाँहरू बेमेल हुँदाखेरि जनता खुसी हुन्छ नि त, हुँदैन नि।
खुसी नै हुनुहुन्न। हो हुँदैन नि भाइ, एउटा जनता खुसी पनि हुनुहुन्न। र उता देश विदेशबाट पनि फोन आइहाल्छ मलाई, किन नमिलेको उपमेयर मेयर राम्रै लाग्छ, वडा अध्यक्षहरू किन मिल्दैन, त्यहाँ नजिक हो मेयर साहब तिम्रो सम्झाउनु दाइलाई भनेर कति कुरा आउँछ नि त भाइ मलाई पनि। अनि हाम्रो मेयर साहबले त्यही भएर म पछि पछि त भन्छु, अनि यसले मलाई ल्याङ गर्छ भन्दै भाग्नुहुन्छ, त्यही भएर नै तपाईँहरू मिल्नुपर्छ भन्छु नि त हाम्रो मेयर साहबलाई पनि। अनि फेरि हाम्रो उपमेयर साहबलाई पनि मेसेजमा दाजु त्यो उहाँहरूको नमिल्ने बेला चाहिँ मिल्नुपर्छ भनेर धेरै म त त्यो लेखिराख्ने कुरा हुँदैन, किनभने जब उहाँहरूको मिटिङमा ठक्कर हुन्छ नि पिर हुन्छ क्या भाइ।
पिर हुन्छ, तपाईँलाई पिर लाग्छ।
पिर लाग्छ साँच्चीको होला, म जतिको पिर गर्ने अरू कतिको छ नि, मलाई चाहिँ लाग्छ त्यो मिडिया मिटिङमा सल्लाह मिलेन झगडा गर्नुभएको छ भने खानै रुच्दैन। अनि भोलि अनि के गर्नु भने मलाई त्यति मेरो पीडा लाग्दैन, बरु त्यसरी कोही समाजसेवी भएर आएर हो कि काम गरेर आएर हो कि, मेरो चाहिँ मन नै त्यस्तो के चित्त दुख्छ। अनि
भनेपछि उहाँहरूको ठाकठाक ठुकठुक बैठकतिर पर्ने बित्तिकै तपाईँलाई पिर लाग्छ।
हुने बित्तिकै हजुर पिर लाग्छ, टेन्सन लाग्छ, चिन्ता लाग्छ। अनि कमेन्ट हेर्दा सबैले कसैले गाली खाइरहेको छ, कति मजा हुन्छ त, नमजै हुन्छ नि।
अस्ति अब उपमेयरज्यूलाई चाहिँ श्रद्धाञ्जली नै लेखियो होइन?
म त तर्सेँ नि फेरि, तपाईँको मेरो आवाजबाट छ भाइ त त्यस्तै छैन, 100% त दिपेश भाइ त होइन नि, मलाई थाहा छ, तपाईँको बानीहरू सबै थाहा छ नि त।
हो।
पत्रकार तपाईँले गर्नुभएको भने एकदम राम्रो, विपक्ष पक्ष विपक्ष बराबर गर्नुहुन्छ नि त। अनि म त सोचिनँ फेरि मेरो आवाज छ, हामी छक्क परेँ। अन्त सचेत धरान उहाँ त्यस दिन
एसडिएस रक गार्डन चाहिँ ह्यान्डओभर थियो, उद्घाटन सहित नगरलाई चाहिँ ह्यान्डओभर थियो, कार्यक्रम थियो।
ए थियो म चाहिँ बिरामी थिएँ घरमा, ठ्याक्कै हेरेँ क्या, भने उपमेयर त रिप भन्छ, छक्क परेँ। हतार म दाइलाई कल गर्नु भन्नु पर्छ, ए यहाँ हेर्छु त पुरा लाइभ देखिरहेँ क्या, ए यो होइन रहेछ।
उहाँलाई लाइभ देखिराखेको उपमेयरज्यूलाई।
यहाँ बोलिरहनु भएको देखेर चाहिँ ढुक्कै भयो। जे भए पनि त होइन, केही नहोस् भन्छु हाम्रो मेयर उपमेयर सबैजना।
हो।
अनि
के भन्न चाहनुहुन्छ त्यस्ता जसले चाहिँ त्यो खालको चाहिँ नि
अन्त
लेखेर चाहिँ पोस्ट गरिदिनु भयो, सामाजिक सञ्जालमा भ्रमित भए,
हजुर
जनताको चित्त दुखाइ पनि छ, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ त्यही भन्छु, उहाँहरू देश विदेशमा रहनुहुने बा विदेशबाट रहनुहुने जस्तो लाग्छ मलाई चाहिँ। उहाँ त्यो मेयर साहबको उपमेयर साहबको हुन्छ नि रिप लेख्ने फोटोहरू त्यो त्यसो नगरिदिनु होला म भन्छु, किनभने राम्रो हुँदैन नि त जिउँदो राम्रो काम गर्ने हाम्रो प्रतिनिधिहरूलाई रिप लेख्नु पनि होइन। अब जे पनि म त तर्सेँ हौ, साँच्चै नै हो साँच्चीकै के भाइ। अनि सबैले नै सोध्यो पनि, तर त्यसो नगरिदिनु होला मेरो अनुरोधै शमला राईबाट, त्यो राम्रो पनि हुँदैन।
हस्,
अनि तपाईँलाई पनि तपाईँको हाम्रो आवाज मिडिया, मेरो आवाज मिडिया दिपेश याम्फू भाइको पनि को मिडियामा नाम लेखेर त्यो गर्नु भनेको तपाईँको पनि खुट्टा तानेको, त्यो राम्रो होइन।
मेरो आवाज मिल्यो।
हामी मान्छे भनेको मिलेर जानुपर्छ, एकअर्काको खुट्टा तान्नु हुँदैन, एक दिन मरेर लानुपर्छ होइन। सक्दो राम्रो काम गर्नेलाई राम्रो, राम्रो मिडियालाई राम्रो भन्न सक्नु पर्यो। म चाहिँ सबै मिडियालाई धन्यवाद, पत्रकारलाई पनि धन्यवाद दिन्छु। रोहित हाम्रो दाइ हुनुहुन्छ, उहाँको पनि धरानले, उहाँले पनि सुरु अनि चिसो फ्यु हुँदो रहेछ, उहाँ पनि सुरु सर दोकानदाको उहाँहरूले दुईजनाले निकालिदिनु भएको भिडियो, उहाँलाई पनि धन्यवाद दिन्छु दुईजनालाई। अनि त्यसपछि मेयर साहब भएपछि हरेक तपाईँहरूले काम देखाइदिनु हुने तपाईँहरूलाई झन् मुरी मुरी धन्यवाद अनलाइन मिडियालाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ भाइ,
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो हँसिली रसिली शमला राई, उहाँसँग निकै राम्रो कुराकानी भयो।
हजुर धन्यवाद। हजुर हजुर
लगभग 25-26 मिनटको अराउन्डमा चाहिँ कुराकानी भएको छ।
हजुर हस् हुन्छ, धन्यवाद मेरो भाइलाई पनि।
धेरै धेरै धन्यवाद। हस्।